दर्शकवृन्द, अभिनेता पल शाह अभिनीत चलचित्र मोहरले भारतीय दुई चलचित्रहरू साउथ चलचित्र कुली र बलिउड चलचित्र वार दुईलाई कडा चुनौती दिँदै तिनीहरूले भन्दा पनि बक्स अफिसमा धमाकेदार कमाई गरिरहेको छ। अझ भनौँ तिनीहरूको सोच पनि यति बेला मोहर चलचित्रलाई गइरहेको छ। चलचित्रले बक्स अफिसमा आज 12औं दिन प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ चलचित्रको सुरुवाती 11 दिनको बक्स अफिस कलेक्सन, त्यसै गरी आज 12औं दिनको अकुपेन्सी, साथै चलचित्रको बजेट र हिट र फ्लप भर्डिक्टको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, ओम प्रतीकको लेखन तथा निर्देशनमा तयार भएको crime suspense thriller social drama जनरमा आधारित चलचित्र हो मोहर। देउकी प्रथामा आधारित फिल्मको शीर्ष भूमिकामा हामीले अभिनेता पल शाह, अर्जुनजङ शाही, बेनिसा हमाल, नीति शाह, मिथिला शर्मा, रविन्द्र झा, लक्ष्मी गिरी, मिस पबी लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। दिपेन बस्नेतले खिचेको फिल्मलाई भूपेन्द्र अधिकारीले सम्पादन गरेका हुन् भने फिल्ममा रहेको गीतमा सुरेश अधिकारी, थानेश्वर गौतम र एसडी योगीको संगीत छ। फिल्ममा रहेको म्युजिक भिडियोमा कविराज गहतराज र रामजी लामिछानेको कोरियोग्राफी रहेको छ। फिल्म मेकर्स प्रालीको ब्यानरमा निर्माण भएको चलचित्रमा चुम्बनजङ शाहीको लगानी छ। यो फिल्मलाई श्रावणको 23 गते पहिलो दिन नेपालभरि रिच इन्टरटेनमेन्ट एफडी कम्पनी र एप्पल इन्टरटेनमेन्टले संयुक्त रूपमा 100 हाराहारी सोचका साथ वितरण गरेर प्रदर्शन गराएको थियो। फिल्मको सकारात्मक समीक्षाकै कारण फिल्मको सोचहरू दिन प्रतिदिन वृद्धि भएर छैठौं दिनसम्म आइपुग्दा त 200 हाराहारी पुगेको थियो। तर चलचित्रको प्रदर्शनको सातौं दिन बलिउड तथा साउथ चलचित्र प्रदर्शन भइसके पश्चात यो फिल्मको सोच वात्तै कम भएको थियो। तर चलचित्रको अकुपेन्सी भने कम भएन। त्यस कारणले गर्दाखेरि प्राप्त सम्पूर्ण सोचहरू हाउसफुल गरेर धमाकेदार कमाई गर्यो। त्यसै कारणले गर्दाखेरि पनि चलचित्रले बक्स अफिसमा आफ्नो पकड गुम्न दिएन। कुलीको वर्ड अफ माउथ मिक्स र वार दुईको नेगेटिभ आइसके पश्चात त मोहरलाई झन फाइदा पुगेको छ, किनभने फेरि शुक्रबारबाट चलचित्रको सोचहरू वृद्धि हुँदै गइरहेको छ र ब्याक टु ब्याक भइरहेको छ भने भोलि त झन चलचित्रले शानदार सोच पाएर आक्रामक व्यापार गर्ने देखिरहेको छ। दर्शक महानुभावहरू, चलचित्रको बजेट झन्डै 1 करोड 86 लाख रुपैयाँ रहेको बुझिएको छ। यो फिल्मले नेपालबाट आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिटको भर्डिक्ट प्राप्त गर्नको लागि झन्डै 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, किनभने नेपालमा कुनै पनि फिल्मले 1 करोड कमायो भने 13% भ्याट साथै 5% स्थानीय मनोरञ्जन कर भनेर टोटल 18 लाख रुपैयाँ नेपाल सरकारलाई कर बुझाउनु पर्ने हुन्छ। बचेको 82 लाख रुपैयाँ निर्माता र हलवालाको 50-50% सेयर सहित बाँडफाँड हुन्छ र निर्माताको गोजीमा गएको 41 लाख रुपैयाँबाट पनि हल हलसम्म पुर्याउने वितरकले उसलाई फिल्म निर्माण गर्ने बेलामा आर्थिक सहयोग गरेको थियो भने 5 देखि 15% सम्म सेयर दिनुपर्ने हुन्छ। त्यसकारणले गर्दाखेरि निर्माताको गोजीमा एउटा फिल्मले 1 करोड कमायो भने 35 देखि 38 लाख रुपैयाँ मात्र पुग्ने गर्दछ। त्यसै कारणले चलचित्र मोहरले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर हिटको भर्डिक्ट प्राप्त गर्न 4 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ। तर हामीले बुझ्नमा अनुसार यो फिल्मले ओभरसिज राइट, त्यसै गरी डिजिटल राइट र सेटेलाइट राइट बिक्री गरेर आफ्नो लगानी उठाइसकेको छ। दर्शक महानुभावहरू, बक्स अफिसमा हिट हुन भने 4 करोड कमाउनै पर्छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने फिल्मका वितरक र विकास बोर्ड दुवैले आधिकारिक कमाई सार्वजनिक गरिसकेका छन्। तर दुवैको कमाईको अङ्कमा भने झन्डै 43 लाखको भिन्नता देखिएको छ। हो दर्शक महानुभावहरू, चलचित्रका वितरक करण श्रेष्ठका अनुसार यो फिल्मले सुरुवाती 9 दिन यानि कि गत शनिबारसम्ममा all Nepal total gross collection झन्डै 3.5 करोड हाराहारीको गरेको छ। तर यता चलचित्र विकास बोर्डका अनुसार भने हिजो साँझ 4 बजेर 15 मिनटसम्म दशौं दिन आइतबार अपराह्नसम्ममा फिल्म मोहरले नेपाली बक्स अफिस सर्भरको डाटामा झन्डै 3 करोड 7 लाखको ग्रस कलेक्सन गरेको देखिएको छ। पुरै दिन कम्प्लिट नभएका कारणले यो फिल्मले हिजो 10 दिनसम्म विकास बोर्डका अनुसार 3 करोड 10 लाख भन्दा माथि र उता वितरकका अनुसार 3 करोड 60 लाख भन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, विदेशी फिल्मको दबदबाका बावजुद पनि मोहरले त्यो फिल्मलाई कडा चुनौती दिएर चलचित्रले धमाकेदार कमाई गरिरहेको छ। यो कमाई उत्साहजनक हो। यदि चलचित्रले प्राप्त गरेको सोचहरू नघटेको भए अथवा विदेशी चलचित्रहरूलाई त्यति धेरै सोच नदिएको भए र विदेशी चलचित्र नेपाल नभित्रिएको भए अहिलेसम्म निर्माताको आधारमा 4 करोड भन्दा माथिको कमाई गर्थ्यो भने विकास बोर्डको आँकडालाई पनि 3.5 करोड भन्दा माथिको कमाई गरेर पार गर्ने थियो। दर्शक महानुभावहरू, तर केही छैन, फिल्मको कथावस्तु त्यसै गरी कलाकारको अभिनय र निर्देशन पाटोलाई दर्शकले रुचाएका छन् र राम्रो तरिकाले तारिफ भइरहेको छ र चलचित्रले बक्स अफिसमा पनि आफ्नो पकड जमाएर राखेको छ। साथै विदेशी चलचित्रको वर्ड अफ माउथ नेगेटिभ आइसके पश्चात यो फिल्मलाई सरासर फाइदा भएको छ र यो फिल्मको सोचहरू दिन प्रतिदिन वृद्धि भइरहेको छ। त्यसै कारणले चलचित्रले आज 12औं दिन सोमबार वर्किङ डेको दिन पनि स्ट्रङ होल्ड बनाएर राख्न सफल भएको छ र मर्निङको सोमा ओभरअल अकुपेन्सी 10 देखि 15% सम्मको लिइरहेको छ भने केही हलमा त 30 देखि 50% सम्मको अकुपेन्सी पनि लिइरहेको छ। डेको सोसम्म आइपुग्दा फिल्मको ओभरअल अकुपेन्सी 20% भन्दा माथि र इभिनिङ र नाइट सोसम्म आइपुग्दा 30 देखि 35% सम्मको रहने देखिरहेको छ भने चलचित्र।
आज पनि थुप्रै हलमा 50% भन्दा माथिको अकुपेन्सी लिने देखिन्छ भने केही हल हाउसफुल गर्ने देखिएको छ। त्यसै कारणले फिल्मले बक्स अफिसमा आज नर्मल्ली पनि 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। दर्शक महानुभावहरू, चलचित्रको भोलिबाट त सोजहरू अझै वृद्धि हुँदैछ। त्यसैमाथि भोलि मंगलबारबाट प्राय सिनेमा घरहरूमा डिल डे सुरु हुने भएका कारणले हाफ टिकटमा फिल्म हेर्नको लागि दर्शकको ओहिरो लाग्ने गर्दछ। त्यसै कारणले चलचित्रले भोलिबाट आजको तुलनामा डबल ग्रोथ देखाउने निश्चित छ। दर्शक महानुभावहरू, अभिनेता पल शाहलाई एक्टिङ गर्न आउँदैन, पल शाहको क्रेज भनेको म्युजिक भिडियोमा मात्रै हो, रियल बक्स अफिसमा छैन भन्नेहरूलाई पनि मुंहतोड जवाफ अभिनेता पल शाह, उनका डाइहार्ड फ्यान साथै मोहर चलचित्रको बक्स अफिस कलेक्सनले दिइसकेको छ। दर्शक महानुभावहरू, हजुरहरूले चलचित्र मोहर हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभ दिन।